पहिले नै अलिकति नियोजित हो कि भन्ने चिज कसरी देखिन गयो भने, एक उद्घाटन गर्न अध्यक्षज्यू नै आउनुपर्ने, किनभने उहाँको त्यो पदीय हिसाबले त्यो अलिकति तल झर्नुभयो उहाँ। दोस्रो, सामान्य जिल्ला अधिवेशनमा अध्यक्ष हो कार्यक्रम आवश्यक थिएन, एउटा त्यो भयो।
एउटा सामान्य जिल्ला अधिवेशन अध्यक्ष जस्तो मान्छे आएर सम्बोधन गरिरहनु, कार्यक्रम उद्घाटन गरिरहनु आवश्यक थिएन त्यसो हो।
दोस्रो, कार्यक्रम सुरु हुनुभन्दा अगाडि त्यो 50, 60, 100 जना प्रहरी किन बोलाइयो? छ
तपाईँले ज्योति लामालाई आधिकारिकता मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँले त घोषणा गर्नुभयो नि, बत्ती गयो तर ज्योतिले अगाडि ढ्याप ढ्याप नाम भनेर घोषणा गर्नुभयो, एकपक्षीय घोषणा गर्नुभयो।
होइन, उहाँले गर्नुभयो, अर्को टोलीले तर
अध्यक्षले स्थगित गरे पनि हामी अब यो नयाँ कार्य समिति घोषणा गर्नुभयो उहाँले।
एकपक्षीय गर्नुभएको छ। होइन, यो यसमा छलफल हुन्छ, तर हिजोको परिस्थिति हेर्ने हो भने ज्योति लामालाई वैधानिकता दिनुपर्छ। एउटा भातृ सङ्गठनको जिल्ला अधिवेशन गराउन नसकेर अध्यक्षको मात्रै मैले कमी कमजोरी भनेको न
ए भन्नाले एउटा जिल्ला अध्यक्ष किन पार्टीमा रहिरहनु पर्यो भन्ने हो।
होइन, मैले त्यो भन्न खोजेको होइन।
भनेपछि राप्रपा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अगाडि बढ्न सक्दैन। अब यो कुरा चाहिँ प्रश्न भयो, यो कुरा चाहिँ अब बुद्धा हुन्छ।
होइन होइन होइन, अधिवेशनसम्म चल्छ। एकजना व्यक्तिले माग्दैमा विशेषमा अधिवेशन हुँदैन, यो उहाँको के हो, त्यसको व्यक्तिगत निजी विचार हो।
व्यक्तिगत विचार हो, निजी विचार हो उहाँको, पार्टीको धारा। अधिवेशन पनि राम्रोसँग गर्न नसक्ने अध्यक्ष भनेपछि त उहाँको नेतृत्वको दक्षतामाथि नै क्षमता अथवा त्यो।
के रिस उठ्यो भनेर घरको के अरे परिवारलाई लात हानेर बाहिर निकालिदिने, उहाँको त जिम्मेवारी के हो भने सबैलाई एक ठाउँमा ल्याएर त्यत्रा विभिन्न कमिटीहरू छन्, छलफल गरेर गराएर अनि यसरी जाने हो है भन्ने हो। रिस उठ्यो भन्दैमा लात हान्ने हो र? तपाईँलाई एउटा कुरो के भने मेरै विषयमा कुरा गर्नुहुन्छ भने अरू भातृ सङ्गठनका अध्यक्षहरूलाई फोन गरेर बोलाइएको छ त्यहाँ। मलाई किन मलाई थाहा छैन।
ए तपाईँको त पार्टी अब फुटको बिजारोपण सुरु भयो अब साउन 28 गतेबाट राप्रपा फुट्यो, अब
No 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 no, मैले त होइन, no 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 no, मैले तपाईँलाई अघि नै भने प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टीमा विचार राख्न पाइन्छ।
तल्लो तहदेखि नै फुट्न थाल्यो। तपाईँ त धवल विक्रम पाण्डे पक्ष जस्तो देखिनु पनि अहिले।
होइन, मैले होइन, म छैन, देखिएको छैन, होइन, म कसैको पनि पक्ष होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टी पक्ष हुँ।
तपाईँ कसको पक्ष हो भनिदिनुहोस् न त। अध्यक्ष गुटको त होइन तपाईँ।
म राष्ट्रिय झन्डा होइन, म राष्ट्रिय झन्डावाला। मैले के गर्छु भने जसले गल्ती, म सत्य पक्ष।
हामीसँग संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्ष, त्यसै गरी नेपाली सेनाका पूर्व महासेनानी समेत हुनुहुन्छ प्रकाश जङ कार्की। हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। कार्कीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? तपाईँहरूको यो सङ्गठनमा तपाईँ पनि एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ, तर युवाहरू हेर्नुहोस् त, देशको भोलि काँध थाप्ने, जिम्मेवारी थाप्ने देशको कर्णधार युवाहरू, पार्टीको पनि नेतृत्व हाँक्ने, पार्टी नै यही युवाहरूले भोलि चलाउनुपर्छ। तर ती युवाहरू एक आपसमा हात हालाहाल कुटाकुट जस्तो देखिए। हेर्नुहोस् त, काठमाडौँ जिल्ला अधिवेशन एउटा जिल्ला अधिवेशन समेत गर्न सक्नु भएन तपाईँहरूले। के भइरहेछ राप्रपा किन अहिले यो भाँड भैलो, के कारण हो यो ठ्याक्कै भनिदिनुहोस्।
अब कुरा के छ भने हिजो हो काठमाडौँ जिल्लाको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशन हुनुपर्ने थियो।
सङ्गठनको हो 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 हो
अब त्यसमा केही कमी कमजोरीहरू जरुर देखिए।
हो
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो, नाम मैले पनि चिनाउँछ। प्रजातान्त्रिक पार्टीमा वैचारिक मतभेद, केही विविध बहसहरू हुन्छन्, हुनु पनि पर्छ।
हो बहस हुनु अन्यथा होइन। हो
एउटा छ बादे बादे जायते तत्त्वबोध भनिन्छ।
हो हो
अब त्यसमा हिजो एउटा अप्राकृतिक किसिमको कुराहरू देखिन आए।
हो
अब त्यसमा के थियो भने अलिकति नेतृत्वले सबैलाई समेटेर लानुपर्ने कुरा थियो।
हो
स्वयं पार्टीका अध्यक्ष नै
हो
त्यो कार्यक्रम उद्घाटन गर्न पुग्नु भएको थियो।
हो
तर मेरो व्यक्तिगत विचारमा भन्दा उहाँ नजानु पर्थ्यो, किनभने पार्टीको अध्यक्ष मान्छे जिल्लाको अधिवेशनमा, किनभने पार्टीमा विभिन्न किसिमका नेतृत्वका तहहरू हुन्छन्, युवाहरूकै नेतृत्वको तहको माथिल्लो मान्छेलाई पठाइदिएर उहाँलाई सम्पन्न गर्नु भनेर पठाइदिएको भए सबैभन्दा राम्रो हुने थियो जस्तो लाग्छ मलाई।
ए हो
कि होइन होइन, त्यो होइन, अध्यक्ष जानु नै भाँडभैलोको होइन, किनभने अध्यक्षको लेभल त्यो होइन।
ए अध्यक्ष जानु नै त्यहाँ भाँडभैलोको एउटा कारण बन्यो।
उहाँले बुझ्नुपर्छ म को हुँ, नेतृत्वमा के हुनुपर्छ भने सबैभन्दा ठुलो नेतृत्वमा हुनुपर्ने खुबी के हो भने म को हुँ, मेरो क्षमता के हो, मभन्दा तलका मान्छेहरूको क्षमता को हुन् र क्षमता के हो भन्ने बुझ्न सक्ने खुबी हुनुपर्छ, मर्यादा हुनुपर्छ, बुझ्नुपर्छ।
पदीय हैसियत मर्यादा त्यो भूमिका बुझ्नुपर्छ पार्टी अध्यक्षले। हो, त्यो बुझ्न सक्नु भएन त्यसो भए राजेन्द्र लिङ्गदेनले।
र अनि यसमा होइन, यसमा तपाईँ अनि यसमा म तपाईँकोमा आउँछु। नेतृत्व के हो भनेर तपाईँ हामी यहाँ अहिले नेतृत्वको विषयमा कुरा गर्ने हो भने मात्रै नेतृत्वको विषयमा एउटा क्लास नै हुन जान्छ। नेतृत्वका प्रिन्सिपलहरू हुन्छन्, नेतृत्वका ट्रेट्सहरू, गुणहरू हुन्छन्, नेतृत्व कसरी गर्ने भन्ने हुन्छ। एउटा 1-1.5 घन्टा त्यसैको बारेमा मात्रै पनि बोल्न सकिन्छ। अहिले कसरी जानुपर्ने त्यहाँ अलि अनि एकछिन म भन्छु।
यहाँनिर कार्कीज्यू अब यो के
अनि त्यहाँ अलिकति त्यो विषयमा र अनि अलिकति विषयमा के भयो भने जुन टोली पछाडि पुग्यो त्यहाँ पछाडि पुगेको टोलीमा दुई भागमा विभाजित जस्तो देखिन गयो। एक भागले के भयो भने हामीलाई अध्यक्षज्यूको तर्फबाट जुन आयोजना गरे जस्तो देखियो त्यो टोलीले हामीलाई खबर गरेन, हाम्रो मागै पुरा भएको
होइन, हाम्रो मागै पुरा भएको छैन, महाधिवेशन भन्नाले अधिवेशन प्रतिनिधिको बारेमा राम्रोसँग छलफलै अगाडि बढेको छैन, संस्थापन पक्षले एकलौटी ढङ्गले यो कार्यक्रम गर्न खोज्यो भन्ने आरोप थियो त्यहाँ।
छैन गर्न खोज्यो आरोप थियो। त्यस कारणले गएको इतर पक्ष र होइन, अब यो पक्ष केही पनि होइन, पक्ष होइन, पक्ष होइन, यो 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 लान्छना, यो पक्ष कता पनि होइन, पक्ष कता पनि होइन, होइन पक्ष कताकै पनि होइन।
संस्थापन इतर पक्ष विक्रम पाण्डे धवल पक्ष भन्ने कुरा आयो त्यहाँ, हो त्यही हो। पार्टी उपाध्यक्ष विक्रम पाण्डे र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा पक्ष एउटा गुट, राजेन्द्र लिङ्गदेन अर्को गुट जस्तो भयो।
तर के हो भने अध्यक्ष राजेन्द्र लिङ्गदेन नै हुनुहुन्छ, ग्रुप कुनैको पनि होइन, तर त्यहाँ अलिकति भेदभाव गरेको जस्तो देखिन गयो। त्यस कारणले हामीले पनि उनले 4-5 वटा मागहरू अध्यक्ष सामु प्रस्तुत गरे जस्तो लाग्छ। हामीले पनि नोमिनेसन फाइल गर्न पाउनुपर्छ। अनि जुन त्यहाँ निर्वाचन कमिटी गठन गरिएको थियो त्यो निर्वाचन कमिटी स्वतन्त्र हुन पाउनुपर्छ। अनि अरू सबै साथीहरूले जो नियमअनुसार भोट दिन पाउने हुन् उनीहरू सबैले भोट दिनुपर्ने हुन्छ, निष्पक्ष तरिकाले जानुपर्छ भन्ने माग त्यो थियो, त्यो हुन नसकेको जस्तो देखियो एक। अनि दोस्रो के छ भने पहिले नै अलिकति नियोजित हो कि भन्ने चिज कसरी देखिन गयो भने एक, उद्घाटन गर्न अध्यक्षज्यू नै आउनुपर्ने, किनभने उहाँको त्यो पदीय हिसाबले त्यो अलिकति तल झर्नुभयो उहाँ। दोस्रो, सामान्य जिल्ला अधिवेशनमा अध्यक्ष हो कार्यक्रम आवश्यक थिएन, एउटा त्यो भयो।
एउटा सामान्य जिल्ला अधिवेशन अध्यक्ष जस्तो मान्छे आएर सम्बोधन गरेर पनि कार्यक्रम उद्घाटन गरेर आवश्यक थिएन त्यसो हो
दोस्रो, कार्यक्रम सुरु हुनुभन्दा अगाडि त्यो 50-60 100 जना प्रहरी किन बोलाइयो? त्यो त पार्टीको पहिले नै बेइज्जत भएको छ क्या त्यहाँनिर।
होइन। तर पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्नु नै कार्की, जस्तो यो प्रक्रियामा जाउँ, तपाईँहरू प्रक्रिया नै नगरी कसै जिन्दाबाद मुर्दाबाद अहिले भाँडभैलो गर्ने यो नियत देखिएन। यो गुन्डागर्दी शैलीमा जुन तपाईँहरू आउनु भएको छ, अब पार्टीले निर्णय गरेर कारबाही गर्छ भने चेतावनी दिनु पनि उहाँले त होइन।
होइन, चेतावनी यस्तो होइन, त्यो चेतावनी होइन, होइन त्यो चेतावनी भन्दा अगाडि नै होइन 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 त्यो चेता होइन होइन त्यो चेता होइन होइन यस्तो भयो।
तपाईँहरूले त्यो प्रक्रियामा किन जान दिनु नभएको? उद्घाटन हुन्थ्यो, बन्द सत्र हुन्थ्यो होला, अनि निर्वाचन प्रक्रिया अगाडि बढ्थ्यो होला नि त। प्रक्रियामा भाग लिन नसक्ने भन्ने कुरा आयो क्या।
त्यो चेतावनी दिनुभन्दा अगाडि काठमाडौँ जिल्लाको जिल्ला अध्यक्षलाई थाहा भएन, अनि यस क्षेत्रका क्षेत्रीय अध्यक्षहरूलाई थाहा भएन र एकलौटी रूपमा उहाँहरू मात्रै जो आफूसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै नियोजित रूपमा बोलाइयो भन्ने उहाँहरूको कुरा। तपाईँलाई एउटा कुरो के भने मेरै विषयमा कुरा गर्नुहुन्छ भने अरू भातृ सङ्गठनका अध्यक्षहरूलाई फोन गरेर बोलाइएको छ त्यहाँ, मलाई किन मलाई थाहा छैन, मलाई बोलाइएको छैन।
ए तपाईँको त
यदि भातृ सङ्गठनका अध्यक्षहरूलाई बोलाइन्थ्यो भने मलाई व्यवस्था किन गरियो?
ए तपाईँलाई व्यवस्था गरियो।
अरू अध्यक्ष के अरे अरू के अरे मान्छेहरूलाई बोलाइएको छ, अरू भातृ सङ्गठनका अध्यक्षहरूलाई जसको के गरिएको छैन, अधिवेशनै नगरिएका संयोजकहरूलाई बोलाइएको छ, म निर्वाचित अध्यक्षलाई बोलाइएको छैन भनेपछि त्यहाँबाट पनि एउटा के थाहा हुन्छ भने अलिकति नियोजित तर हो कि
ए भन्नाले कार्यक्रमको मर्म र भावना विपरीत अगाडि बढ्यो, सबै प्रक्रिया अगाडि बढ्यो, त्यही भएर असन्तुष्टि हो सुरुदेखि।
विपरीत अगाडि बढे हो कि भन्ने मेरो होइन, हो कि भन्ने मेरो सोचाइ, किनभने त्यहाँ मेरो सक्रियता पनि थिएन। म एउटा बाहिरबाट न कोठाभित्र पनि म छिरिनँ, बाहिरबाट हेरेर बसिरहेको थिएँ, किनभने आफ्नो पार्टीको भातृ सङ्गठनको काठमाडौँ जिल्लाको अधिवेशन जस्तो ठाउँमा एकचोटि गएर हेरौँ न भनेर म गएको हुँ। अरू कुनै पनि छैन। त्यस कारणले भित्री कुराहरू उहाँको के थियो इन्टेन्सन, अभिप्राय, त्यो कुरा बुझ्न सकिन्न। तर जे भयो त्यो राम्रो भएन।
राम्रो भएन होइन? त्यसो भए पार्टी अब फुटको बीजारोपण सुरु भयो।
No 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 no, मैले त होइन, no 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 no, मैले तपाईँलाई अघि नै भने प्रजातान्त्रिक पार्टी हो।
अब साउन 28 गतेबाट राप्रपा फुट्यो, अब तल्लो तहदेखि नै फुट्न थाल्यो।
प्रजातान्त्रिक पार्टीमा विचार राख्न पाइन्छ, त्यहाँ विचार राखिएको हो। त्यो विचारमा छलफल गरेर भोलिका दिनमा एउटा कन्सेन्ससमा पुगेर फेरि पार्टी यसरी नै अगाडि जान्छ। पार्टी कमी कमजोरी सबैका होलान् त्यहाँ,
तर हेर्नुहोस् त यो छ यहाँनिर कार्की, तपाईँले यो एउटा प्रजातान्त्रिक पार्टीमा, एउटा जीवन्त पार्टीमा विचार विमर्श हुनु स्वाभाविक हो भन्नुभयो, तर त्यहाँ त हेर्नुहोस् त विक्रम पाण्डे धवल शमशेर पक्ष भन्नेले त जिल्ला अधिवेशनको अध्यक्ष भन्नेलाई कार्य समिति नै घोषणा गर्यो त। म ज्योति लामा म अध्यक्ष, अरू समथिङ घिसिङ मुक्तान मगर गुरुङ के के भन्दै थिए उनले।
होइन त्यो होइन, त्यो त गर्नु पर्यो, होइन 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 उहाँले होइन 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 एउटा टोलीले एउटा होइन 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 एउटा होइन
बत्ती गयो तर ज्योति निभेन त्यहाँ। ज्योतिले लगातार आफ्नो कार्य समितिका सदस्यको नाम घोषणा गर्दै गयो।
होइन एउटा टोलीले अर्को टोलीलाई नबोलाइकन कार्यक्रम गरेपछि र अध्यक्षको त्यो के अरे काम पनि होइन, अध्यक्षले उद्घाटन गरिसकेपछि अध्यक्षले नै कार्यक्रम स्थगन गरेर जाने नै होइन, त्यो नियम सम्मतै होइन, त्यो नियम सम्मतै होइन।
हजुर, भन्नाले त्यस्तो हल्ला र विवादका बीच पनि सम्पन्न गराउनु पर्थ्यो त।
होइन, यस अध्यक्ष जस्तो मान्छे त्यहाँ उपस्थित भइसकेपछि त्यहाँबाट त के देखियो भन्नुहोस् त, तपाईँले नै भन्नुहोस्। पार्टीको अध्यक्ष जस्तो एउटा जिल्लाको के भन्छ भातृ सङ्गठनको जिल्लाको अधिवेशन गर्न अध्यक्ष जस्तो मान्छे त्यहाँ उपस्थित भइसकेपछि उहाँले अरूलाई पनि बोलाउनु भएको छैन, आफू मात्रै जानु भएको छ,
ए उद्घाटन गर्न आफै जानुभयो, फेरि हल्ला भयो भने स्थगित आफै गर्नुभयो।
आफै गर्नुभयो भनेपछि त्यहाँ के देख्नुहुन्छ त तपाईँले? त्यहाँ कमी कमजोरीहरू देखियो नि त। अध्यक्ष गएको जस्तो ठाउँमा एउटा भातृ सङ्गठनको जिल्ला अधिवेशन गराउन नसकेर, अध्यक्षको मात्रै मैले कमी कमजोरी भनेको अधिवेशन गराउन नसकेर
ए भन्नाले एउटा जिल्ला अधिवेशन पनि सम्पन्न गराउन नसक्ने अध्यक्ष किन पार्टीमा रहिरहनु पर्यो भन्ने हो?
होइन, मैले त्यो भन्न खोजेको होइन। उहाँ नै अध्यक्ष हो, उहाँले मिलाएर लानुपर्छ, किन अध्यक्ष रहनु पर्यो भन्न खोजेको होइन मैले।
हजुर,
अध्यक्ष उहाँ नै हो, अधिवेशनसम्म उहाँ नै हुनुपर्छ, अधिवेशनमा जानुपर्छ। तर नेतृत्वको एउटा के क्षमता हुनुपर्छ भने सबैलाई रिस उठ्यो भनेर पेलेर लाने होइन, तर घरको मुली भएपछि कसैसँग उहाँको रिस उठ्यो भने उसलाई बोलाएर सम्झाएर छलफल गरेर यसरी जाने। पार्टीको त विधान छ, पार्टीको त विभिन्न तहहरू छन्, केन्द्रीय कमिटी छ, अनुशासन कमिटी छ, अनि के अरे कार्य सम्पादन समिति छ।
होइन एउटा जिल्ला अधिवेशन पनि राम्रोसँग गर्न नसक्ने अध्यक्ष भनेपछि त उहाँको नेतृत्वको दक्षतामाथि नै क्षमता अथवा त्यो नेतृत्व क्षमतामाथि नै प्रश्न उठ्यो होइन?
त्यो त म भन्दिनँ, तर
उठ्यो नि होइन? हामी भन्छौँ नि उठ्यो होइन?
होइन त्यो तपाईँहरूले त्यसलाई मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरूले त्यो भन्नुहुन्छ भने उहाँ क्षमतावान भएर नै जित्या हो, तर कार्यशैलीमा के हुनु पर्यो त? परिवर्तन ल्याउनु पर्यो। किनभने घरको मुली भएपछि त 87 वर्षको मान्छेहरू पनि त्यहाँ नेतृत्व एउटा लेभलको नेतृत्वमा छन् नि त।
हो,
उहाँ कति वर्ष हुनुभयो मलाई थाहा छैन, तर उहाँको अधिकारको कुरा, उहाँ त त्यो 87 वर्षको मान्छेको पनि उहाँ होइन, उहाँ 87 वर्षको मान्छेको पनि उहाँ त अभिभावक हो नि।
60 क्रस हुनुहुन्छ उहाँ।
घरको अभिभावक भइसकेपछि सबैलाई बोलाएर के रिस उठ्यो भनेर घरको के अरे परिवारलाई लात हानेर बाहिर निकालिदिने, उहाँको त जिम्मेवारी के हो भने सबैलाई एक ठाउँमा ल्याएर त्यत्रा विभिन्न कमिटीहरू छन्, छलफल गरेर गराएर अनि यसरी जाने हो है भन्ने हो। रिस उठ्यो भन्दैमा लात हान्ने हो र?
नेतृत्वमा जुन ढङ्गको गुण हुनुपर्ने हो, जुन ढङ्गको चरित्र हुनुपर्यो, जुन ढङ्गको कला दक्षता क्षमता हुनुपर्ने हो, त्यो पटक्कै देखिन राजेन लिङ्गदेनमा अहिले।
होइन, पटक्कै म भन्दिनँ, देखाउनु पर्थ्यो उहाँले, त्यो देखाउनु पर्थ्यो नेतृत्वमा।
हजुर, त्यहाँ चुक्नुभयो उहाँ होइन?
यस चुकेकै, म चुकेकै सम्झिन्छु।
यहाँनिर कार्यक्रम अब हामीले राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँ जिल्लाको अध्यक्ष अमित सिंह ठकुरी हो कि ज्योति लामा हो? कसलाई कसलाई बुझ्ने हामी?
अहिले म हजुर अब पार्टीको अध्यक्ष लगायत अरू नेताहरू सबै बसेर छलफल होला र पार्टी अध्यक्षज्यूले यसलाई फेरि छलफल गराएर फेरि यसलाई गर्छु भन्नुभएको छ।
होइन, तपाईँले ज्योति लामालाई आधिकारिकता मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँले त घोषणा गर्नुभयो नि, बत्ती गयो तर ज्योतिले अगाडि ढ्याप ढ्याप नाम भनेर घोषणा गर्नुभयो, एकपक्षीय घोषणा गर्नुभयो।
होइन, उहाँले गर्नुभयो, अर्को टोलीले तर
अध्यक्षले स्थगित गरे पनि हामी अब यो नयाँ कार्य समिति घोषणा गर्नुभयो उहाँले।
एकपक्षीय गर्नुभएको छ। होइन, यसमा छलफल हुन्छ, तर हिजोको परिस्थिति हेर्ने हो भने ज्योति लामालाई वैधानिकता दिनुपर्छ। तर यो यसरी गयो भने पार्टी बिग्रिन्छ। तर फेरि छलफलमा आएर शान्तिपूर्वक यसलाई फेरि पनि अधिवेशन गराएर नेतृत्व चयन गर्नुपर्छ।
पार्टी अध्यक्षमाथि एक ढाउको असन्तुष्टि, एक ढाउको यो भनौँ न मनमुटावको स्थिति किन सिर्जना भइरहेको छ? के उहाँकै कारण हो मात्रै हो कि तपाईँहरूको कारण पनि हो?
होइन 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 होइन, यस्तो हो, दोष सबैको, तपाईँहरू भनेर तपाईँले मलाई लान्छना होइन, होइन होइन, म छैन, देखिएको छैन, होइन होइन, म कसैको पनि पक्ष होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टी पक्ष हुँ।
होइन, तपाईँ त धवल विक्रम पाण्डे पक्ष जस्तो देखिनु पनि अहिले। तपाईँ कसको पक्ष हो भनिदिनुहोस् न त। अध्यक्ष गुटको त होइन तपाईँ।
म राष्ट्रिय झन्डा होइन, म राष्ट्रिय झन्डावाला। मैले के गर्छु भने जसले गल्ती, म सत्य पक्ष, जहिले पनि मैले कहिलेबाट के अरे भन्दै आएको छु भने म स्वतन्त्र मान्छे हो। मैले 35 वर्ष नेपाली सेनामा अधिकृत जागिर खाएर निस्केको मान्छे हो। म स्वतन्त्र माटोको सेवाको लागि आएको हुँ, म सेवाको लागि कुरा गर्छु। मैले उहाँको के अरे कार्यशैलीको, म राजेन्द्र लिङ्गदेनको विरोधी होइन, म उहाँको कार्यशैली, सही कार्यशैलीको सही समर्थन गर्छु, गल्ती कार्यशैली जस्तो धवल शमशेरलाई एउटा के दिनु पर्थ्यो, उहाँको मनोबल उच्च बनाउनु पर्थ्यो क्यान्सरको के अरे उपचार गर्न जाँदा, त्यति बेला उहाँको कार्यभार खोसियो। यो काम गर्नु अब कार्यभार यस्तो किसिमको हो, यस्तो किसिमको क्रियाकलापहरू नगर्नुहोस्।
पार्टी सङ्गठन विभाग प्रमुखबाट उहाँलाई जिम्मेवारी मुक्त गरियो। होइन, पार्टी नेतृत्व नसगाउने राप्रपाकै उछिटो काटेर हिँड्ने
होइन, सघाइरहेछ होइन। कुन कार्यक्रममा एउटा कुरो तपाईँ बुझ्नुहोस्, पार्टी नेतृत्वलाई सबैले बुझाएका के अरे सघाएका छन्। पार्टीमा विधानअनुसार 100, मलाई एक्ज्याक्ट थाहा 190-91 मात्रै के अरे केन्द्रीय सदस्य बनाउने भन्ने छ। उहाँले 400 जनाभन्दा बढी के अरे केन्द्रीय सदस्य बनाउनु भएको छ।
के आफन्त भर्ती गर्नुभयो उहाँले?
होइन, म बनाएका छन् जस्तो लाग्छ मलाई। त्यसमा कसैको पनि विरोध छैन, किनभने अध्यक्षज्यूले गर्नुभएको छ, ठिक छ, उहाँलाई काम गर्न सजिलो हुन्छ भने त्यसमा दिनुपर्छ, हामीले नि साथ दिएका छौँ। म कसैको पनि पक्ष होइन, म
होइन, अर्को महाधिवेशन नआएसम्म त उहाँ अध्यक्ष हो भन्ने हिसाबले तपाईँहरूले मान्नु त पर्छ नि त।
हो मैले त मानेको छु नि, मैले त सुरुमै तपाईँलाई भने कार्यशैलीको मात्रै हामीले कुरा गरेको हो।
अब भनेपछि राप्रपा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अगाडि बढ्न सक्दैन। अब यो कुरा चाहिँ प्रष्ट भयो, यो कुरा चाहिँ अब बुद्धा हुन्छ।
होइन होइन होइन, अधिवेशनसम्म चल्छ, अधिवेशनले निर्णय गर्छ।
तर होइन, अब उहाँ पुनः अध्यक्षको रूपमा दोहोरिने सम्भावना छैन, तपाईँहरूले मान्नुहुन्न अब।
होइन, त्यो म होइन छैन भन्ने मैले पनि भोट हाल्न पाउँछु, कसलाई हाल्छु मसँग छ, तर अधिवेशनले निर्णय गर्ने कुरा हो। भोलि फेरि आउन सक्नुहुन्छ अधिवेशन, तर किनभने अहिले नै मैले अब आउनुहुन्न भन्न मिल्दैन।
होइन, विशेष महाधिवेशन माग गर्नुभयो नि त।
होइन होइन एउटा कुरो होइन, विदेश होइन, यस्तो होइन, त्यो उहाँको व्यक्तिगत विचार हो नि।
चलचित्रमा पनि एकदमै निखारिएको नेपाली चलचित्र कलिउड भन्छ, त्यसमा असाध्यै चर्चामा आएकी रेखा थापा जो राप्रपा केन्द्रीय सदस्य, पार्टी पटक पटक उहाँले परिवर्तन गर्दै अहिले राप्रपामा होइन ओझेल भन्नाले राप्रपामा उहाँले अहिले जरा गाडेर राजनीति गर्नुभएको जस्तो अहिले टिकिराख्नु भएको छ।
होइन होइन होइन, एउटा कुरो
उहाँले विशेष महाधिवेशन माग गर्नुभयो। अहिले विशेष महाधिवेशन सम्भव छ अब तत्कालै?
होइन, एउटा कुरो म तपाईँलाई होइन होइन होइन, एकजना व्यक्तिले माग्दैमा विशेष महाधिवेशन हुँदैन। यो उहाँको के हो, त्यसको व्यक्तिगत निजी विचार हो, पार्टीको धारणा होइन, सबैको धारणा होइन, होइन, उहाँको व्यक्तिगत धारणा हो।
व्यक्तिगत विचार हो, निजी विचार हो, उहाँको पार्टीको धारणा होइन यो।
त्यसको पनि विधि छ, प्रक्रिया छ, विधि प्रक्रिया अनुसार त्यसको आवश्यक पर्यो भने भोलि पार्टीका सबैले गर्छन्। तर अधिवेशन नहुँदासम्म अध्यक्ष राजेन्द्र लिङ्गदेन नै हो, हामी उहाँलाई नै मान्छौँ, त्यसमा कुनै पनि शङ्का छैन। तर त्यति बेलासम्म पनि, कुनै पनि बेलासम्म पनि कार्यशैलीमा हाम्रा एजेन्डालाई सहयोग नपुग्ने र मर्का पर्ने क्रियाकलापहरू छन् भने त्यसको विरोध गरिन्छ, राजेन्द्र लिङ्गदेनको होइन, कार्यपद्धतिको कार्यशैलीको गरिन्छ। तपाईँलाई म भन्छु, कोशीमा सभामुख खान जान हुँदैन भनेर मैले भनेको हुँ, त्यसको अझै पनि म विरोधी छु। सरकारमा जान हुँदैन, के अरे त्योभन्दा पछाडि के अरे एकता महाधिवेशन जुन छ, एकता महाधिवेशनमा उहाँले बोल्दा त 6 महिनाभित्र पार्टी आन्दोलनमा एजेन्डाको लागि पार्टी आन्दोलनमा जाने, कुनै पनि अवस्थामा के अरे सरकारमा नजाने भनेर बोल्नुभएको, उहाँले विभिन्न किसिमका कुराहरू राखेर के अरे यो गणतन्त्रलाई बलियो बनाउने उनीहरूको के थियो, कार्यदिशा थियो, त्यसलाई टेवा पुग्ने गरी सरकारमा जानुभयो।
हो,
यी कार्यशैलीको हामीले हुँदैन यस्तो भनेको मात्रै हो, राजेन्द्र लिङ्गदेनको विरोध गरेको होइन।
उहाँ उपप्रधान तथा ऊर्जा मन्त्री बन्नुभयो प्रचण्ड नेतृत्व सरकारमा।
बन्नुभयो।
हो
अब यस्ता कुराहरू के हो भने नगरौँ, जसले गर्दा हिजो एउटा थियो, उहाँको नेतृत्वमा के अरे 14 जना सांसद भयो, उहाँको नेतृत्वलाई त मान्न पर्यो नि।
होइन, अहिले जस्तो यो युवा सङ्गठनको यो अधिवेशन, जिल्ला अधिवेशन जुन काठमाडौँ जिल्ला अधिवेशन भाँडियो 28 गतेको, साउन 28 गते, यसमा चाहिँ बमण्डन गर्नेहरूलाई पार्टीले कारवाही गर्छ भनेर राजेन्द्र लिङ्गदेनले त्यही बेला घोषणा गर्नुभएको थियो।
तर
अब के हुन्छ, कारवाही गर्यो ज्योति लामा लगायतका जो अहिले एकपक्षीय रूपमा यो जिल्ला अधिवेशनमा निर्वाचित भनेर घोषणा गर्नुभएको छ, सो घोषणा गर्नुभएको छ, उहाँहरूलाई कारवाहीको डन्डा चल्यो भने तपाईँहरूले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ?
होइन होइन, यस्तो तपाईँहरूले भन्ने शब्द मलाई नै तपाईँले व्यक्तिगत रूपमा के अरे इङ्गित गरिरहनु भयो, होइन, जिम्मेवार नेता हो होइन,
होइन, तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता त हो नि। यो सैनिकहरूलाई पुरा एकताबद्ध बनाउनु, एकीकृत बनाउन तपाईँको ठुलो भूमिका छ।
छ
राप्रपामा सैनिकहरूलाई एक ढङ्गले यो एउटा गोलबन्द गरेर तपाईँको जतिको भूमिका अरू कसैको छ र कार्कीज्यू?
छ त्यो कुरा हो। तर कुरा के हुन्छ भने भोलि पार्टीको कार्य सम्पादन समितिको मिटिङ बस्ला, अध्यक्षज्यूले बोलाउनु होला, त्योभन्दा अगाडि उहाँले व्यक्ति होइन, उहाँले व्यक्तिगत होइन, होइन, उहाँले व्यक्तिगत रूप होइन, प्रति होइन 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 यस्तो होइन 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 होइन, आधिकारिकतामा के छ भने हिजोको दिनलाई मात्र हेर्दा, तर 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 अनुशासन समिति छ, उहाँ एक्लैले कारवाही गर्नुभन्दा अनुशासन समितिमा लगिनुपर्छ, अनुशासन समितिले कारवाही गरिसकेपछि कार्य सम्पादन समितिमा लगिनुपर्छ, कार्य सम्पादन समितिबाट केन्द्रीय समितिमा लगेर यो सबैबाट निर्णय भयो फलानु फलानुको दोष छ, फलानुलाई कारवाही गरिनुपर्छ भन्ने भयो भने यस त्यसलाई सबैले स्वीकार्नुपर्छ।
होइन, उहाँहरूलाई कारवाही गर्ने भयो भने तपाईँहरू प्रतिवाद गर्नुहुन्छ? तपाईँले त ज्योति लामालाई आधिकारिकता दिनुपर्छ भनिसक्नुभयो नि अघि। ए, उहाँलाई दिन सकिने अवस्था उहाँहरूको टिमलाई, तर तपाईँहरू प्रतिवाद गर्नुहुन्छ, सहजै रूपमा कारवाही गर्न दिनुहुन्न।
होइन होइन, कार्य सम्पादन समिति, अनुशासन समिति, केन्द्रीय कमिटीले गरेको क्रियाकलापलाई कसैले पनि प्रतिवाद गर्न मिल्दैन, कसैले पनि मिल्दैन। तर प्रक्रियागत हिसाबले लगिनुपर्छ, जानुपर्छ।
होइन, अनुशासन समितिको अध्यक्षबाट पनि नवराज सुवेदीलाई हटाउनु भयो, राजेन्द्र लिङ्गदेनले अर्कै मान्छे ल्याइसक्नुभयो।
हो हो, यी कुराहरू छलफल गरेर विवादका विषयहरू यी पनि हुन् के, यी कुराहरू उहाँले व्यक्तिगत रूपमा नभइकन छैन, विधानमा छैन भन कुरा बुझ्नु भएन।
होइन, तर चैत्र 4 गते भोजन क्रियामा म अब राज संस्था पक्षधरको आन्दोलनमा लागे, आजबाट म राप्रपाको साधारण सदस्यता पनि रहन्न, मैले त्यागेँ भनेको मान्छे फेरि पूर्व हास्यमन्त्री निर्वाचन आयोग किन पुग्नुभयो निर्वाचन आयोगमा नवराज सुवेदी?
होइन, यस्तो हो, यदि होइन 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 होइन, यस्तो हो, तपाईँहरूले धेरै पटक मिडियाहरूमा पढिसकेको कुरालाई फेरि मलाई प्रश्न गर्ने इन्टेन्सनले यो प्रश्न गरिरहनु भएको छ, प्रश्नको लागि प्रश्न छ।
यो प्रश्नको लागि प्रश्न जस्तो मात्रै भयो, तपाईँको प्रतिक्रिया बुझ्नको लागि हो, अरूको प्रतिक्रिया आफ्नो महत्त्वको होला, तपाईँको प्रतिक्रिया आफ्नै महत्त्वको हुन्छ नि कार्कीजी, त्यही भएर मैले सोधेँ।
तर एउटा कुरो हो, मेरो प्रतिक्रिया हो, यो कुरा के छ भन्नुहुन्छ भने तपाईँले, म हाँसेरै जवाफ दिन्छु तपाईँलाई।
हजुर,
यो विषयमा यदि आन्दोलन गर्ने सिलसिलामा
ए
मैले पार्टीको सदस्यता पनि छोड्न जरुरत छ भने म छोडिदिन्छु, तर आन्दोलन अगाडि बढाएर हाम्रा एजेन्डा स्थापित गर्नुपर्छ भन्ने सिलसिलामा उहाँले त्यो भन्नुभयो। त्यसको लगत्तै पछि अब के अरे डाक्टर प्रकाश चन्द्र लोहनीको घरमा हाम्रो पार्टी अध्यक्ष लगायत सबैजना बसेर यो अर्कै परिप्रेक्ष्यमा भनिएको कुरा हो, दाइ यो छोडिदिनुहोस्, यो कुरालाई छोडिदिनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ भनेर स्वयं पार्टी अध्यक्षले नै भन्नुभएको छ।
ए ए
भनेपछि यो कुरालाई विवादमा ल्याउनको लागि मात्र
ए
केही व्यक्तिहरूले ल्याएका कुराहरू हुन्।
पार्टी उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पनि निकालेर अर्कै रोशन कार्कीलाई बनाउनु भयो,
यस त्यो
प्रवक्ता सगुन सुन्दर लाउतलाई पनि निकाल्नु भयो,
होइन, यस यी प्रक्रियाहरूमा अलिकति के छ भने आफूसँग विचार नमिल्ने, आफ्नो
आफूलाई असहयोग गर्ने,
असहयोग सहयोग गरेकै हुन् नि, सहयोग गरिरहेको थिए आफूलाई भनेको उहाँको के भने अब अरू शब्द आज मैले अब मुकुन्द श्याम गिरीलाई निकालिएको, मुकुन्द श्याम गिरीको एउटा इन्टरभ्यू हेरेको थिएँ, म कसैको पनि हली गोठालो होइन, म सत्यको लागि बोल्ने हुँ, सत्यको लागि बोल्दा निकालिन्छ भने म यसको पक्ष विपक्षमा डटेर विरोध गर्छु, लड्छु भन्नुभएको छ।
ए यासम्यान हुनुपर्ने, डटेर विरोध गर्छु भन्नुभयो। भन्नाले उहाँ राजेन्द्र लिङ्गदेनको यासम्यान बन्नु भएन, क्रिटिकल बन्नुभयो, क्रिटिकल बन्नुभयो।
भनेपछि हो यस उहाँकै शब्दलाई मैले सापट्टि लिने हो भने उहाँको दिमागमा त्यो रहेछ भने उहाँलाई अरूलाई आफ्नो हली गोठाला जस्तो सम्झेर मलाई मेरो पक्षमा काम गरून् भन्ने सोचाइ उहाँको रहेछ। मैले उहाँको शब्द मात्रै सापटी लिएको होइन, कार्यशैली अरू चिज ठिक छ, यो कार्यशैली नो।
त्यो कार्यशैली टक्कै चित्त बुझाएन यहाँलाई पनि होइन? राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षको
मलाई पनि उहाँले सहयोग गरेन भनेर कारवाही गर्नको लागि धेरै कोसिस गर्नुभयो, तर
तपाईँलाई पनि उहाँले अलिक पाखा लाउनु भएको जस्तै देखियो होइन?
होइन होइन यस होइन कोसिस उहाँले होइन, उहाँले धेरै पटक कोसिस गर्नुभयो, उहाँले धेरै पटक कोसिस गर्नुभयो, तर हामी चेन अफ कमान्डबाट र एउटा छुट्टै अनुशासनले बाँधिएर आएको भएको हुनाले, सबै भूपुहरू एक भएको हुनाले र म महाधिवेशन गरेर महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय अध्यक्ष भएको नाताले मात्रै कारवाही गर्न नसकिएको र निकाल्न नसकेको।
जिल्ला अधिवेशन, काठमाडौँ जिल्ला अधिवेशन समेत तपाईँलाई वास्तै गरिनेछ, जबकि सैनिकहरूको यत्रो जमा सङ्गठनमा यत्रो ठुलो भूमिका खेल्नु भएको तपाईँले।
बाहिर बाहिर त उहाँका के अरे अब भनौँ त्यस्तो नभनौँ, सबै उहाँका नजिकका मान्छे हुन् पार्टीका, जसले आफूलाई उहाँका नजिक छौँ भन्ने सोच्नु भएको छ उहाँहरूले के अरे भन्दै पनि हिँड्नु भएको छ। अनि मैले हिजो कसैलाई यस्ता कुरा यी विवादमा आउने कुरा गरेर नहिँड्नु होला भनेर हिजो एकजनालाई भने पनि मैले पार्टीको एकजना सहमहामन्त्रीले कहीँ गएर भन्नुभएछ केही 5-7 जना भुपुहरूलाई, अनि तपाईँले जिम्मेवार व्यक्ति भएर यस्ता कुरा गरेर नहिँड्नु होला, पार्टी बिग्रिन्छ।
ए ए तपाईँहरूले चेतावनी दिनुभयो, सचेत गराउनु भयो, तपाईँले
होइन, मैले चेतावनी दिएको होइन उहाँलाई, सचेत यस्ता कुरा नगर्नु होला भनेर मैले उहाँलाई भने पनि हिजो सचेत गराएँ।
सचेत गराउनु भयो है यहाँनिर
अनि अर्को कुरा मैले के भन्न चाहन्छु भने अध्यक्षज्यूले उहाँले सोचे अनुसारको चित्त बुझेन भने पार्टी छोडेर गए हुन्छ भन्नुभयो कि। पार्टीमा त म त अधिवेशनभन्दा पछाडि आएको, पार्टी छोडेर जाँदा यो त लाखौँ के अरे कार्यकर्ताको रगत पसिनाले बनेको उहाँ अध्यक्ष हो, उहाँ अध्यक्ष हो, बेग्लै अधिकार होला, तर एउटा साधारण सदस्य पनि राप्रपाको हो नि, किन छोड्ने उसले?
हो।
उसले कसैलाई पनि भन्न मिल्दैन कि पार्टी छोडेर जाऊ।
उनको भावना र मनोभावमाथि त प्रश्न चिन्ह उठाउने, उनीहरूलाई कुठाराघात गर्ने, चोट पुर्याउने अवस्था त गर्नु हुँदैन।
अनि त्यो होइन छैन। अनि त्यो एकछिन त्यो साधारण सदस्यले तैँले पार्टी छोड भन्यो भने उहाँले के भन्ने? मेरो पनि यहाँ के अरे त्यत्तिकै भूमिका छ होला, पार्टी छोड्ने बराबर हो, बराबर हो।
ए भूमिका फरक होला तर पार्टीमा लाग्ने सबैको हैसियत बराबर हो, तपाईँले भन्नु खोज्नुभयो यो।
उहाँलाई नै तैँले पार्टी छोड भन्यो भने के भन्ने उहाँले?
ए
यस, त्यो हुनाले यस्ता कुराहरू सुधारेर गयो भने फेरि पनि उहाँले जित्नु अझ होइन।
अब कार्कीजी भनिदिनुहोस्,
म त भन्छु उहाँको कार्यशैली सुध्रियोस्, फेरि पनि उहाँ अध्यक्ष हुनुहोस्, मेरो शुभकामना छ।
अब राप्रपा
उहाँको कार्यशैली सुध्रेर गयो भने म त्यत्रो जाहिर खाएको मान्छे पार्टी के अरे भनेर आएको, अध्यक्ष त राजेन्द्र लिङ्गदेन हो भनेर आएको हो नि म त। मेन मैले अँगालेको पार्टीको एजेन्डा, तर त्यो पार्टीको एजेन्डालाई सही तरिकाले राजेन्द्र लिङ्गदेनले के अरे अगाडि लिएर जानुहुन्छ, गइरहनु भएको छ भनेर मैले जोइन गरेको हो नि। नभए म के थियो 35 वर्ष जाहिर खाएको मान्छे, 17-18 वर्षमा सेनामा जोइन जाहिर खाएर 35 वर्ष जाहिर खाएको मान्छेलाई थिएन, यो चिन्ताको लागि आएको हो।
अब त्यसो भए होइन, तपाईँको आफ्नो जीवनका लागि त कुनै चिन्ता थिएन, तपाईँ देश र भविष्यको चिन्ता गरेर लाग्नुभयो हो, देशको भविष्यको चिन्ता गरेर
त्यो भविष्य जुन हाम्रो पार्टीको एजेन्डा जुन छ, त्यो एजेन्डामा अलिकति खलल, अलिकति पनि एजेन्डा स्थापित गर्नको लागि अलिकति दायाँ बायाँ हुन्छ काम भयो कि भनेर हामीले ती कुराहरूमा मात्रै सचेत गराउन खोजेको हो। उहाँको विरोध गरेको होइन, हामी विरोधी होइन,
हो। अब भनिदिनुहोस्, अब राप्रपा जुटको सम्भावना टाढा धकिलियो, अब फुट्ने लगभग पक्का भयो होइन?
नो नो होइन, राप्रपा होइन, राप्रपा कुनै हालतमा नै फुट्दैन।
फुटको विचारोपण सुरु भयो, तल्लो तहमा युवा तहमा समेत देखिन थाल्यो, जिल्ला अधिवेशन भोलि वडा तहमा देखिएला
अब अधिवेशन होइन, होइन होइन होइन, एउटा यो त कुन पार्टीमा छैन, सबै पार्टीमा छ, सबै ठाउँमा छ। के अरे कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, एमाले त्यो भइरहेछ।
होइन? एमाले विद्या भण्डारी पक्षले एकल घोषणा गर्यो काभ्रेमा युवा सङ्घको अधिवेशन भन्ने कुरा आयो,
हिजो मात्रै भएन, हिजो काभ्रेमा, अस्ति काभ्रेमा देख्नु भएन भयो।
एकल घोषणा भयो भन्ने कुरा।
सबै पार्टीमा हुन्छ। प्रजातान्त्रिक हिसाबले यसलाई मन्थन गरेर सबै एक ठाउँमा बसेर लिएर जानुपर्छ पार्टी कुनै पनि हालत। स्वयं अध्यक्षले पनि भन्नुभएको छ, अब के अरे धवल शमशेरलाई के अरे उहाँ महामन्त्री, उहाँको कुरा गर्दा उहाँहरू पनि पार्टी कुनै हालतमा नै फुट्न दिन्न भन्नुभएको छ। पुराना नेताहरू पशुपति शमशेरहरू हुनुहुन्छ, राणाहरू हुनुहुन्छ, के अरे डाक्टर प्रकाश चन्द्र लोहनीहरू हुनुहुन्छ, पूर्व अरू पुरानो नेताहरू हुनुहुन्छ, उहाँहरूको कुनै पनि हालतमा पार्टी फुट्दैन। हामी पनि पार्टी फुटाउने अवस्था भयो भने हामीले पनि हाम्रो तर्फबाट केही भूमिकाहरू खेल्नुपर्छ। पार्टी कुनै पनि हालतमा फुट्न दिनु हुँदैन, किनभने समय समयमा यस्ता विवादहरूले पार्टीलाई फुटाएको पनि छ, जसले गर्दा कहिल्यै पनि पार्टीलाई फाइदा भएको छैन।
भाइ फुट्यो गवार लुट्यो भने जस्तै एकतामा बल हुन्छ, विभाजनमा शक्ति क्षयीकरण हुन्छ, अन्तत सबैलाई कमजोर बनाउँछ।
गवार लुटे हुन्छ, यस सही कुरो, सही हो, बनाउँछ। पार्टी फुट्दैन, पार्टी एक भएर जान्छ। अधिवेशनसम्म, अधिवेशनमा भोलि कसले जित्ला, सर्वसम्मति
अबको अध्यक्ष धवल शमशेर हो
त्यो भन्न मिल्दैन। राजेन्द्र लिङ्गदेनले नै जित्न नि सक्नुहुन्छ,
कि प्रकाशजङ कार्की पनि त्यसको दावेदारी
होइन, मैले मिल्दैन, किनभने विधानले हामीलाई दिँदैन।
हो? पदाधिकारी त बसेको हुनु पर्यो, केन्द्रीय पदाधिकारी हो।
हुनुपर्छ, हुनुपर्छ, पदाधिकारी हुनुपर्छ, हामीले मिल्दैन त लड्न।
धवल शमशेर त लड्न पाउनुहुन्छ,
धवलसम्म अहिले त तपाईँले सुन्नु भएको छैन, के अरे उपाध्यक्ष बुद्धिमान तामाङले मेरो पनि यसमा म पनि आकाङ्क्षी हुँ भनेर भन्नुभएको छ।
बुद्धिमान तामाङ पनि हो।
कोही पनि हुनसक्छ भोलि अधिवेशनमा, भोलि अधिवेशनबाट फेरि सर्वसम्मति राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षलाई नै छोडिदिउँ भनेर पनि जान सक्छ नि, हो कि होइन? सर्वसम्मतिबाट धवल शमशेरलाई दिउँ भन्न पनि सकिन्छ, सक्छन्, हो कि होइन? त्यो त भोलि अधिवेशनले गर्ने कुरा हो। हामीले अहिले डिक्टेट फलानो अध्यक्ष फलानो फलानो भन्ने कुरा आउँदैन। र हामी कतै पनि विभाजित पनि, म कतै पनि विभाजित छैन, विभाजित हुँदिनँ पनि। तर जसले गल्ती गरे पनि गल्तीको यो गल्ती भयो है भनेर, किनभने म त्यो स्कुलिङबाट आएको मान्छे हुँ।
अब अन्त्यमा कार्कीज्यू, राज संस्था हिन्दू राष्ट्रको लागि यत्रो त्याग गर्दै हिँड्नु भएको छ तपाईँ भूतपूर्व सैनिक, अब भूतपूर्व सैनिक होइन, एउटा योगदान छ छुट्टै। अब यस्तो किसिमको यो विवाद, मनमुटाव होइन, यो झगडा कलह हुँदाखेरि कहिलेकाहीँ यो राजनीति त बेकार रहेछ भन्ने लाग्छ लाग्दैन?
अहिले मलाई लागेको छैन, किनभने म एउटा उद्देश्य लिएर आएको हुँ। यो स्थापित हुनु नेपालको अस्तित्वको लागि यो राप्रपाको एजेन्डा स्थापित हुनैपर्छ, त्यसमा कुनै पनि शङ्का छैन।
तर हेर्नुहोस् त, पार्टी आफैमा बेमेल छ, पार्टी आफै मिल्न सक्दैन, अनि यत्रो एजेन्डा बोकेर तपाईँहरूले कहिले यो गन्तव्य पुर्याउनुहुन्छ त?
होइन छ, होइन बेमेल छ, होइन मिल्छ, पार्टी मिल्छ, होइन पार्टी मिल्छ।
यत्रो लक्ष्यको भारी कसरी बोक्न सक्नुहुन्छ जबकि काँध थाकिसक्यो, बलिसक्यो?
अहिले केही समय छैन, कसैको पनि काँध थाकेको छैन। हामीले भारी, यसलाई भारी भनेको र लिएका छैनौँ, यो भारी हो भनेर लिएर होइन।
एजेन्डाको त भारी हो नि यो।
भारी त यो जिम्मेवारी, यो देश यो भारी होइन, यो देशप्रतिको राष्ट्रप्रतिको सबै राष्ट्रवादी नेपालीहरूको यो जिम्मेवारी हो।
पहिला पार्टी सुदृढ भएर एकताबद्ध भएको लक्ष्यमा पुग्न गाह्रो नहोला त। राप्रपा आफै मिल्दैन भने राजा कसरी ल्याउँछ यो पार्टीले भन्छन् नि।
राप्रपा मिल्छ, राप्रपा मिल्छ, मिल्छ।
ए मिलिरहेछ
भोलि बस्नुहुन्छ राजनीतिमा। यो त तपाईँलाई डिप्लोमेसी र राजनीतिमा कोही पनि पर्मानेन्ट शत्रु र पर्मानेन्ट साथी हुँदैन भन्ने त यो प्रुफ भएको हो।
कूटनीति र राजनीतिमा कोही पनि दीर्घकालीन शत्रु या दीर्घकालीन मित्र हुँदैन हो।
यस, कोही पनि हुँदैनन्। भोलि चुनाव लड्ने बेलामा राजेन्द्र लिङ्गदेन र अध्यक्ष र धवल शमशेर एउटै गुटबाट लड्न पनि सक्नु होला नि त। फेरि के अरे बुद्धिमान तामाङ अध्यक्षमा उठ्नुभयो भने फेरि
ए भन्नाले उहाँहरू साँठगाँठ गरेर एक भएर जान पनि सक्नुहुन्छ, तर गुट चाहिँ छ पार्टीमा भन्ने कुरा चाहिँ तपाईँले पनि स्वीकार्नु भयो।
जान पनि सक्नुहुन्छ। सम्भाव्यता होइन, सम्भावना कहीँ पनि टुट्दैन। त्यो हुनाले यो गुट होइन, यो त भनिहालेँ नि, प्रजातान्त्रिक पार्टीमा यस्ता किसिमका क्रियाकलापहरू हुनु ठुलो कुरा होइन, यो हुन्छन् त।
Everything is possible in love, politics and war, होइन?
Yes, everything is possible.
युद्ध, लडाइँ र राजनीतिमा जे पनि सम्भव छ।
भोलि राजेन्द्र लिङ्गदेन र धवल शमशेर एउटै भएर चुनाव लड्न, हिजोको दिनमा धवल शमशेरले के अरे राजेन्द्र लिङ्गदेनलाई हात समातेर के अरे चुनाव लडाएर चुनाव जिताएका होइनन्। कमल थापाले चुनाव हारेका
होइन, पार्टीमा यस्तो झैझगडा गरेर तपाईँहरूको एजेन्डा स्थापित हुन्छ त कार्की?
हुन्छ होइन। यो झैझगडा होइन, यो झैझगडा होइन।
कहिलेसम्म हुन्छ?
यसलाई पार्टीलाई एउटा अनुभव,
जीवन्त पार्टीको बहस विमर्श भनौँ, यसरी भन्दा भयो।
बहस मात्र। यस तपाईँले शब्द जीवन्त पार्टीको एउटा बहस हो।
हो,
भोलि सबै एकै ठाउँमा आउनुहुन्छ। अध्यक्षज्यूले नि आफ्नो गल्ती छन् भने रियलाइज गर्नुपर्छ। धवल शमशेर अब जसलाई भनिएको छ अर्को टोली छ भने मलाई टोलीले पनि यदि गल्ती छ भने रियलाइज गर्नुपर्छ। एउटै टेबलमा बसेर जानुपर्छ, जानुपर्छ, जानुपर्छ।
एकजुट भएर पार्टीलाई एकताबद्ध बनाएर आफ्नो नारा एजेन्डामाथि कटिबद्ध र अगाडि बढ्यो भने लक्ष्य भेट्न सकिन्छ।
नेतृत्वमा होइन भन्छ, नेतृत्व सकिन्छ। नेतृत्वमा हुनुपर्ने मुख्य गुण संयमता, धैर्यता, सबैलाई समेट्न सक्ने खुबी, आफ्ना मान्छेलाई चिन्न सक्ने खुबी र सबैभन्दा ठुलो नेतृत्वमा हुनुपर्ने गुण के हो भने आफूलाई चिन्न सक्ने क्षमता, त्यो अनुसार आफूलाई चिनेर आफूले आफ्ना एजेन्डा देश पार्टी, एजेन्डा पार्टी देशप्रति र आफ्ना कार्यकर्ताप्रति लोयल हुन सक्ने क्षमता नै नेतृत्व हो।
वफादार हुनु पर्यो, इमान्दार हुनु पर्यो, दृढ हुनु पर्यो लक्ष्यप्रति।
हुनु पर्यो, दृढ हुनु पर्यो लक्ष्य।
अब अलिकति अब आन्तरिक पार्टी जीवनभन्दा अन्तर पार्टी जीवनतर्फ केन्द्रित हो। रवि लामिछाने भन्ने पात्र चाहिँ एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। एक हप्ता अगाडि मात्रै उहाँले जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएर म बरु आफ्नो भागमा परेको बिगो परारको रकम ब्याङ्क बुझाउँछु, ब्याङ्क जमानत राख्छु, छुटाउनु पर्यो मलाई, थुनामुक्त गरी पाऊँ भन्दै माग दाबी गर्दै उहाँले निवेदन दिनुभयो साउन 19 गते सोमबार। त्यसको एक हप्तापछि छ्याक्कै जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले अब 26 गते सोमबार नै उहाँलाई होइन थुनामै राख्नुपर्छ भनेर यो आदेश गरेको अवस्था छ। यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्यो भने फेरि राष्ट्रपालले हस्ताक्षर अभियान अहिले त 37-38 लाख पुग्यो भन्ने कुरा आइरहेको छ। रवि लामिछानेमाथि भएको के हो तपाईँले बुझ्दाखेरि?
होइन, एउटा म के भन्छु भने सम्मानित अदालतको जुन फैसला निर्णय छ त्यसलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने मानव अधिकारको हनन त्यहाँनिर भएको छ भने अहिले त मानव अधिकारवादीहरू पनि त्यहाँ गएर कुरा उठाइरहनु भएको छ,
हो हो, एसी छैन, पङ्खा छैन भन्ने कुरा हुन त पङ्खा दुईटा झुन्डाएको छ, हावा छिर्ने ठाउँमा पनि प्लाइवुड टालेर त्यो बन्द गरिएको छ, अँध्यारो बनाइएको छ भन्ने कुरा आयो, अहिले हटाइयो भन्ने कुरा आइरहेको
उठाइरहनु भएको छ। यदि एउटा कुरा म तपाईँलाई एउटा कुरो के भन्छु भने सहकारीको रकम हिनामिना
छ। हो
झन्डै झन्डै 1 अरब रुपियाँ, 1 खरब रुपियाँमा छ, झन्डै 80 अरब सबैको, त्यही त झन्डै मैले 1 खरबको कुरा गरेँ, तर उहाँकोमा झन्डै 77-78 करोड रुपियाँ उहाँको मात्रै त्यति मात्रै आएको छ।
हो हो, होइन संसदीय समितिले पनि त्यो 88 अर्बको कुरा ल्यायो। हो हो, 65 करोड गएको भन्ने कुरा आयो। हो हो हो, 1 अर्बको त मानव त्यहाँ भयो होला, 87 अर्ब खोइ।
अरू खै त मान भयो, अरू खै त स्वयं अहिले सरकारमा रहेका पार्टीका उपाध्यक्ष त्यसमा मुछिनु भएको छ, म उपसभापति
हो, काङ्ग्रेस उपसभापति धनराज गुरुङले अहिले उहाँलाई प्रतिवादी नै बनाइएन भन्ने कुरा आयो, हेर्नुहोस् है।
बनाइएन आइरहेछ भनेपछि यो कुराहरूलाई हेऱ्यो भने राजनैतिक प्रतिशोध हो भन्न सकिन्छ।
हो, उहाँलाई उन्मुक्ति दियो भन्ने कुरा आइरहेछ। ए
यदि
मान्छे तपाईँ पनि हस्ताक्षर गर्दै हुनुहुन्छ राष्ट्रपाको अभियानमा?
होइन, मैले गर्दिनँ हस्ताक्षर,
राजनीतिक प्रतिशोध भयो रविलाई भनेर हस्ताक्षर गर्नुहुन्छ कार्कीज्यू तपाईँ पनि?
गर्दिनँ, मैले गर्दिनँ, तर एउटा मानव अधिकारको हिसाबले उहाँलाई धरौटीमा छाडेर नेपाल दियो भने सबैमा अरू पार्टीकोलाई कारवाही नै नगर्ने, मुद्दा नै नचल्ने, उहाँलाई त्यो गर्ने राख्ने, यो त्यहाँनिर न्याय भएको छ कि छैन कि जस्तो लाग्छ।
ए मुद्दाको पूर्वसे गर्न दिनुपर्छ होइन? हो, मुद्दा नै नचल्ने, हो, उनलाई चाहिँ थुनामै पठाउनु पर्ने।
तर उहाँ गल्ती छ भने त बकाइदा उहाँलाई कारवाही गरिदिनुपर्छ, जेल जानुपर्ने गल्ती हो भने जेल जानै पर्छ, सबै चिज गर्नुपर्छ। तर यसमा एकरूपता हुनुपर्छ, एकरूपता हुनुपर्छ, सबै न्याय सबैलाई हुनैपर्छ।
हो, सबैलाई कानुनी न्याय चाहिँ बराबर हुनुपर्छ।
यो कुरा अब हामीले अब यो विषयमा हाम्रो पार्टीले पनि म त्यसलाई पूर्ण रूपमा समर्थन गर्छु। यी कुराहरूलाई लिएर यो भयो, अनि अर्को कतिपय कुराहरूलाई लिएर के अरे संसदमा आवाज उठाइरहेको छ, अब भिजिट भिसा प्रकरणदेखि लिएर सबै यी कुराहरू सरकारले सम्बोधन गर्नै पर्छ।
हो, भिजिट भिसा प्रकरणको विषयमा
तर यो अल्पमतमा छन् यिनीहरू भन्ने हिसाबले पेलेर लानेतर्फ सरकार जानु हुँदैन। त्यही भएर त अब अहिले के अरे 35 वर्ष भइसक्यो देशको अवस्था यो तपाईँ छ।
जर्जर छ होइन, तपाईँहरू त्यही भएर त यो व्यवस्था फाल्नु पऱ्यो भने लाग्नु भएको छ।
यस, सही कुरो, सही कुरो।
हस्, यो महत्त्वपूर्ण संवादलाई कार्कीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रसिलो कसिलो संवाद गरिदिएको होला, फेरि पनि धन्यवाद यहाँलाई।
हस्, तपाईँहरूलाई मेरो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।